गृह मन्त्रालयले विस्फोट र बम रहेको हल्ला फैलाउने समूहलाई निर्वाचन विरोधी तत्त्वका रूपमा परिभाषित गरे पनि त्यस्तो तत्त्व को हो र कसले सन्तास फैलाइरहेछ भनेर आधिकारिक धारणा आजसम्म सार्वजनिक गरिएको छैन। शनिबार गृह मन्त्रालयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित केन्द्रीय कमान्ड पोस्टको बैठक बस्यो। बैठक लगत्तै गृह प्रवक्ता नारायण शर्मा दुवाडीले विस्फोट गराउने समूहको पहिचान भइसकेको बताए पनि त्यस्तो समूहबारे खुलासा गरेनन्। घटना हुनु पूर्व घटनाप्रति संवेदनशील बन्नुभन्दा पनि सुरक्षा निकायका अङ्गहरू कसैले बम छ भनेपछि मात्र थाहा पाउने गरेकाले विस्फोटका घटनाहरू रहस्यमय भएको छ। उच्च सुरक्षा अधिकारीका अनुसार गृहले विस्फोटका घटनालाई सामूहिक कामको उपज भन्दा पनि व्यक्ति केन्द्रित घटनाको रूपमा हेर्न सुरक्षा निकायलाई सुझाइरहेको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक मनोज न्यौपानेले विस्फोटको घटनामा संलग्न रहेको आधारमा पक्राउ परेकाहरू अधिकांश विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता भएकाले घटना त्यही पार्टीका कार्यकर्ताले गराएको आशंका गरे पनि गृह मन्त्रालयले भने घटना समूहले गराएको हो भन्न मन्जुर छैन।
निर्वाचन विरोधी गतिविधि एउटा अपराध हो। निर्वाचन विरोधी अपराधी गर्ने जुनसुकै व्यक्ति समूहहरू पनि चाहिँ यो कानुनी दायरामा आउँछन्। यो चाहिँ अपराधै हो र यसमा ठुलो सङ्ख्यामा चाहिँ विप्लव को नेकपा माओवादी, नेकपा नेपाल कम्युनिस्ट के भन्छ त्यो विप्लव समूहको चाहिँ कार्यकर्ताहरू देखिएका छन्। यो उनीहरूले स्वीकार गरेको पक्ष हो।
गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नै चुनावी प्रचार प्रसार सभामा नजिकै बम विस्फोट हुँदा समेत व्यवस्था गरेर बस्नुले पनि सुरक्षा निकाय फितलो भएको पुष्टि गरेको छ। निर्वाचनको माहौल बीच मङ्सिर महिनामा मात्र भएका घटनाहरू। 1 मङ्सिर नुवाकोटको काउले थानामा बम विस्फोट हुँदा 5 काङ्ग्रेस कार्यकर्ता घाइते। कङ्ग्रेस उम्मेद्वार डाक्टर रामशरण महतको गाडी क्षतिग्रस्त। 2 मङ्सिर भोजपुरको भिर थाप्लोमा एम्बुसमा परी 2 प्रहरी र 1 एमाले कार्यकर्ता घाइते। विस्फोटपछि प्रहरी र अज्ञात समूह बीच गोली हानाहान। 2 मङ्सिर रौतहटको चन्द्रपुर नगरपालिकामा वाम गठबन्धनको सभामा विस्फोट, 8 जना घाइते। 2 मङ्सिर तनहुमा कङ्ग्रेस नेता रामचन्द्र पौडेलको गाडीमा विस्फोट। 12 मङ्सिर झापाको चन्द्रगढीमा कङ्ग्रेस नेता कृष्ण सिटौलाको घरमा विस्फोट। 12 मङ्सिर दाङको तुलसीपुरमा बम विस्फोट हुँदा म्यादी प्रहरी विनोद चौधरीको मृत्यु, विस्फोटमा 7 घाइते। 12 मङ्सिर उदयपुर 1 का कङ्ग्रेस उम्मेद्वार नारायण खड्का र प्रदेशसभा उम्मेद्वार हिमाल कार्कीलाई लक्षित गरी विस्फोट। 13 मङ्सिर उदयपुरको दनुवार बेसीमा बम विस्फोट, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का कङ्ग्रेस उम्मेद्वार नारायण बहादुर कार्कीसहित 3 घाइते। 15 मङ्सिर बुढा नीलकण्ठ स्थित प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवासको कम्पाउन्डमै बम विस्फोट। 16 मङ्सिर नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तुलाराम घरतीलाई लक्षित गरी पाल्पा दोभानमा शनिबार साँझ बम विस्फोट। विस्फोट हुँदा लु 1 ज 3425 नम्बरको जीपमा क्षति। यो रिपोर्ट तयार गर्दासम्म भएका विस्फोटमा एकजना म्यादी प्रहरीको ज्यान गएको छ भने धेरै घाइते र अङ्गभङ्ग भइसकेका छन्, तर यसको जिम्मा कसैले लिएको छैन। एकपछि अर्को विस्फोट भइरहँदा पनि घटनामा संलग्नको पहिचान र पक्राउ गर्न सुरक्षा निकाय चुकिरहेको छ। देशैभर भइरहेको विस्फोट कस्तो प्रकृतिको थियो र त्यसमा संलग्न को थियो भन्नेबारे प्रहरीसँग कुनै स्पष्ट सूचना छैन। प्रहरी प्रवक्ता न्यौपानेले बरु विस्फोटका लागि राखिएका अधिकांश वस्तु बम नै नभएको बताउँदै निष्क्रिय गर्दा भएको आवाजलाई बम भन्न नमिल्ने बताउँछन्।
निर्वाचन बिथोल्ने केही तत्त्वहरू जो चाहिँ निर्वाचन विरोधी तत्त्वहरू छन्, उनीहरूले निर्वाचनलाई बिथोल्न अथवा जनतालाई त्रसित पार्न यो विभिन्न यस्ता प्रकारका प्रोपागान्डाहरू फैलाएको छ र यसमा अहिले जुन देखिएका बम जुन विस्फोटक पदार्थ बनेको छ यो थोरै मात्रामा विस्फोटक पदार्थ छ र यसमा र अधिकांश चाहिँ यहाँले भन्नुभयो जस्तो तिहारमा पटका जस्तो पटकै छ, पटकासहित बरामद भएको छ र ठुलो चाहिँ नि सङ्ख्यामा यो चाहिँ एउटा प्रोपागान्डा जनतालाई त्रसित गराउन दुष्प्रयास गरिएको भनौँ, त्यसको लागि चाहिँ यो यिनीहरू प्रयास भएको देखिन्छ र अधिकांश बमहरू नक्कली छन्। यही काठमाडौँको हिजो गर्ने कुरा गर्नु भने अस्ति जमलमा जुन किसिमको एउटा बम भन्ने एउटा आतङ्क फैलाउने प्रयास भयो, त्यस्तै ज्याठामा जुन यो बम भनेर चाहिँ एउटा फैलाइयो, वास्तवमा यो बम थिएन, यो नक्कली बम एउटा बम भन्ने हिसाबले एउटा शङ्कास्पद रूपमा चित्ती वस्तु राखिएको मात्रै थियो।
वास्तवमा त्यो बम थिएन र अधिकांश जति पनि विस्फोटन भएको छ यी चाहिँ छैन, केही विस्फोटन भएका छन्। हो,
प्रधानमन्त्रीको निजी निवासकै छेउमा भएको विस्फोटमा समेत प्रहरीले नेकपा विप्लवको संलग्नता रहेको प्रहरीले अनुमान गरे पनि अहिलेसम्म कसैलाई पक्राउ गर्न सकेको छैन। प्रधानमन्त्री निजी निवासको सुरक्षामा 15 जना सशस्त्र प्रहरी खटिएका छन्। त्यति धेरै सुरक्षाकर्मीको आँखा छलेर प्रेसर कुकर बम राख्न भ्याउनुले सुरक्षा व्यवस्थाप्रति गम्भीर प्रश्न उब्जिएको छ। देशैभरि विस्फोट आतंक मच्चिए पनि प्रहरीले भने आफूहरूले ठूलो सफलता हासिल गरेको दावी गर्दै आएको छ। घटनाको पहिचान गरी संलग्नलाई पक्राउ गरिएको र शान्तिपूर्ण रूपमा निर्वाचन गराउन प्रहरी तयार रहेको प्रहरी प्रवक्ता न्यौपानेको भनाइ छ।
यो पहिलो र दोस्रो निर्वाचन गरेर करिब 6800 भन्दा बढी उम्मेदवारहरू अहिले चुनावी मैदान पहिलो र दोस्रो गरेर एउटा पहिलो फेज सकिसक्यो, दोस्रो फेजको उम्मेदवारहरू चाहिँ अहिले चुनावी मैदान हुन्छ। उहाँहरूलाई आवश्यकता अनुसार जे जस्तो सुरक्षा आवश्यक पर्छ त्यो सुरक्षा स्थानीय जिल्ला लेभलबाटै उपलब्ध हुन्छ र भइरहेको पनि छ। उहाँहरूको आमसभा गर्दाखेरिको होस्, व्यक्तिगत सुरक्षा होस्, निवासमा आवश्यक पर्दाखेरिको सुरक्षा होस्, त्यो चाहिँ स्थानीय स्तरबाटै त्यो उहाँलाई चाहिए जति यथेष्ट सुरक्षा चाहिँ प्रदान भएको छ। उहाँहरूलाई कुनै सुरक्षाको आवश्यक पऱ्यो भने उहाँहरूले जिल्लामै त्यो सुरक्षा माग गरेर चाहिँ उहाँहरूलाई त्यो सुरक्षा त्यहाँ उपलब्ध गराइन्छ, एउटा कुरा। दोस्रो कुरा, मतदाताहरूको सुरक्षाको सम्बन्धमा चाहिँ अहिले विभिन्न सबै सुरक्षा फौजहरू चाहिँ यसमा लागि परेको अवस्था हो र विभिन्न एङ्गलबाट विभिन्न चाहिँ यो प्रकारले जस्तो बुथमा भयो, त्यसभन्दा बाहिरका सुरक्षाहरू सुरक्षा घेरामा भयो, त्यसभन्दा बाहिरका सुरक्षा घेरामा भयो, मतदातालाई चाहिँ अहिले यो अवस्थामा त उहाँहरूलाई भोट माग्न जाँदाको अवस्थामा, आफ्नो क्याम्पेनिङको अवस्थामा, आमसभाको जुलुसको, घर दैलो कार्यक्रम, यस्तो अवस्थामा सुरक्षा प्रदान भइरहेको छ भने भोलि चुनावको दिन चाहिँ मतदान केन्द्रमा हुने गर्नुपर्ने सुरक्षा व्यवस्था, मतदातालाई भयरहित चाहिँ वातावरण चुनावमा आउन त्यहाँसम्म आउनेको व्यवस्था, त्यसपछिबाट चुनाव सकिसकेपछि पनि त्यसलाई मतपेटिकालाई सुरक्षित साथ चाहिँ काउन्टिङ स्थलसम्म लानलाई र चाहिँ सम्पूर्ण व्यवस्था चाहिँ भइसकेको छ। बुथमा।
मुलुकभरि बम आतंक मचिरहेको बेला प्रहरीले जम्मा 8वटा विस्फोटका घटनामा संलग्नलाई मात्र पक्राउ गरेको छ। प्रहरीले अहिलेसम्म हात पारेका सफलताहरू: कास्कीको विभिन्न स्थानमा विस्फोट गराएको आरोपमा मिलन राई, कुमार तामाङ र दिलबहादुर सुनुवार पक्राउ। पक्राउ परेकाहरूले विप्लव माओवादीको कार्यकर्ता भएको स्वीकार गरेको प्रहरीको भनाई। सङ्खुवासभाको विस्फोटमा संलग्न भएको आरोपमा छत्रमणि अधिकारी प्रहरी नियन्त्रणमा, उनी पनि विप्लव माओवादी कार्यकर्ता भएको भनाई। भोजपुर विस्फोटमा संलग्न महेन्द्र लामा पक्राउ। स्थानीय तहमा माओवादी केन्द्रका पराजित उम्मेद्वार हाल विप्लव माओवादीमा आबद्ध। सिराहा गोली प्रहार घटनामा संलग्न सुरेन्द्र राय, शिव राय र मनोज राय पक्राउ। उनीहरू पेशेवर लुटेरा भएको प्रहरीको दावी। उदयपुर घटनामा संलग्न पक्राउ परे पनि प्रहरीले सार्वजनिक गरेको छैन। निर्वाचन बिथोल्न सक्ने आशंकामा 571 जना पक्राउ। हात हतियारसहित 284 जना पक्राउ। बरामद देशका विभिन्न स्थानबाट 2200 बढी डेटोनेटर, 550 लोला जिलेटिन, 600 थान पटाका र 54 थान साना ठूला हतियार। प्रहरीले गरेको कार्य हेर्दा अधिकांश सफलता घटना भएपछि नै हात पार्न सफल भएको देखिएको छ। प्रहरी सक्रियता कम देखिए पनि घटना कम गर्न घटना पूर्वका सूचना सङ्कलन गर्ने राष्ट्रिय अनुसन्धानको भूमिका भने शून्य जस्तै देखिएको छ। सरकारको आन्तरिक सूचना केन्द्रहरू असक्षम नै भएका हुन् त? यो प्रश्न सुरक्षाका विषयमा गर्नै पर्ने बेला भएको छ। क्यामेरा पर्सन श्याम गौरव र ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर कविराज विसी र शरण कर्मचार्य, काठमाडौँ।